Hi everyone, once again welcome back to another new video after a long time. र नमस्ते सबैजनालाई। कस्तो हुनुहुन्छ? I hope कि सबैजना सन्चै होला है, र सन्चै बस्नुहोस्। र अहिले चाहिँ म घर जाँदै गरेको, इमर्जेन्सी एन्ड सडनली होइन। अनि अहिले चाहिँ 2 बजिसक्यो, 2 बज्नु आँट्यो, 2 बज्नु 10 मिनट छ। अन्त म चाहिँ अहिले यहाँ दुधियामा छु। दुधिया, अब यहाँ चाहिँ दखल, दुधिया भर्खर सक्यो दखल। अनि यहाँबाट चाहिँ दुईवटा बाटो छ, म हजुरहरूलाई देखाउने छु। अनि अस्ति मलाई भाइहरूले सोध्दै थियो नि त, मिरिक जाने त त्यो अर्को बाटो कहाँबाट छ भन्दै थियो नि त होइन। अनि यहाँ मेरो पछाडि मेरो बुढी पनि छ। Say hi baby.
Hello.
कस्तो लाग्यो राइड?
मजा आउँछ।
यहाँसम्मको राइड?
मजा आउँछ।
मजा आयो? ओके। र यहाँ चाहिँ म तपाईँहरूलाई बाटो देखाउन आँटेको छु है। ओके, यो चाहिँ भयो दुधिया। अहिले हामी यताबाट आएको। अन्त दुधियाबाट चाहिँ उकालो माथि स्ट्रेट यो रोड, ठुलै रोड जानुभयो भने चाहिँ तपाईँहरू डाइरेक्ट यहाँबाट घायाबारी हुँदै अनि सिङ्गुली पगडी हुँदै तपाईँहरू मिरिक जान सक्नुहुन्छ। तर यहाँ एउटा सानो बाटो पनि छ, जसलाई चाहिँ दखलको बाटो भनिन्छ। यहाँबाट चाहिँ दखल गएको छ। यहाँबाट दखल स्टार्ट हुन्छ। अनि दखलबाट नोल, अनि नोलबाट धुसेनी, धुसेनी टिङलिङ हुँदै चाहिँ तपाईँहरू मिरिक जानु सक्नुहुन्छ यदि तपाईँहरू यो बाटोमा नयाँ आइरहनु भएछ। अनि अस्ति मलाई भाइहरूले सोध्दै थियो नि त, अन्त मलाई यो विषयमा भिडियो बनाउनु मन परेको थियो नि त। अहिले यो बाटो पनि एकदमै राम्रो बनाएको छ। अनि भन्नुपर्दा एकदमै राम्रो जग्गा छ, पिस जग्गा छ, राइड गर्नु मजा आउँछ यो जग्गामा। मलाई त्यस्तो डिटेलिङ दिनु त आएन होइन, मजा आउँछ। अहिले नयाँ रोड पनि बनाइदिएको छ, रोड तर अलिक सानो छ, अनि अन्त अलिकति अपहरू पनि छ, बट मजा आउँछ। एकपल्ट ट्राई गर्नु होला यहाँबाट पनि मिरिक जाने, कसै नयाँ आउनु हुँदैछ भने। र अहिले चाहिँ म घर जाँदै गरेको, अनि म देखाउँदै पनि जानेछु त्यो बाटो, मतलब मोटो भ्लग गर्ने भनेको नि होइन। अनि धेरै टाइम भएको थियो मैले मोटो भ्लग नगरेको, र आज चाहिँ मोटो भ्लग गरिरहेको छु। मैले टाइम पनि पाएको थिइनँ नि त। आउने दिनहरूमा जाने म र बेबी घुम्नुको लागि होइन बेबी, टुर जाने होइन मसँग, मुस्ताङ राइड जान्छौँ भनेको नि मैले, नेपाल राइड होइन। Let's see के हुन्छ। सपना त देख्नु पायो नि त, पुरा नभए पनि होइन, तर गर्ने कोसिस गर्ने। Let's go. Hello check, I hope कि साउन्ड क्वालिटी राम्रै होला, आउँदै होला। मैले सेटअप चेक गरिनँ है, मोटो भ्लग सेटअप। ल यी यहाँबाट गयो भने चाहिँ तपाईँहरू डाइरेक्ट रेगुलर रोड हो मिरिकको। अनि तपाईँहरू यदि बाइकमा राइडहरू गरिरहनु भएछ, नयाँहरू हुनुहुन्छ भने चाहिँ मैले लगिरहेको छु यो बाटो। बाटो चाहिँ नयाँ बनाइसकेछ। अस्ति आउँदा चाहिँ आधी कल्चो भएको थियो, अहिले चाहिँ फुल भइसकेछ। अन्त या मेरो गाउँ यताबाट गयो भने चाहिँ एकदमै नजिक पर्छ नि त भनेर चाहिँ हामी आज यो बाटो नयाँ बनाएकोबाट अस्ति आधी बाटो हिँडेको, आज चाहिँ फुल बाटो हिँड्दैछौँ है त। अन्त अलिकति मलाई कन्फ्युज पनि भइरहेको छु क्या मोटो भ्लग गर्नु कति दिन बाद। यो चाहिँ दखलिया हो, यसलाई चाहिँ दखलिया, दखल भन्छौँ हामी चाहिँ, तर खासमा चाहिँ दखलिया हो कि खै के भन्छ, दखलिया, दखल। मजाको जग्गा छ, मलाई पुरा मनपर्छ तर यो जग्गा। अन्त यहाँ मेरो निनी पनि बिहा हुनुभएछ, निनी पुसेको घर पनि यहीँ छ। अनि दादा बडीहरू पनि यतै बस्नुहुन्छ, हाम्रो ठुलो बडी अनि दादाहरू पनि अहिले दखलमै बस्नुभएछ। भन्नुपर्दा हाम्रो दादाहरूको पनि जग्गा छ यहाँनिर, जमिन छ भनेको नि। अन्त म चाहिँ शिशिरलाई जिस्काउँछु नि त त्यस, अरे आँखामा के पस्यो? ओह, झन्डै नि हो। बेबी हेर त आँखामा, सेट सेट सेट, हेर त यहाँ।
कता?
यो। सेट, झन्डै उयो पस्यो नि हौ, यो भुसुना। Sorry guys. मैले चाहिँ यहाँ शिशिरलाई, शिशिरको पनि जग्गा छ नि त मेरो दाजुको, त्यो म चाहिँ साथीभाइ जस्तो छ नि त। अन्त सानैदेखि पढेर होला, अन्त रेलाहरू पनि गर्छु नि त। अनि त्यसको पनि जग्गा छ। मैले मेरो रेला गरेर एक घरेटी दिएन त मलाई भनेको थिएँ कि दिएन, तर त्यसले यो मजाक गरेर भाइको नि, दिएको भए राम्रो हुन्थ्यो। हेत्तेरी, कहाँ दिन्छ हौ? यहीँ माथि कता छ निनीको घर कि। अन्त यो चाहिँ डल्लै दखल माथिसम्म, अनि एउटा ब्रिज आउँछ, त्यसलाई चाहिँ भन्छ मुक्ति पुल, जहाँ चाहिँ मन्दिर पनि छ है। अन्त त्यहाँबाट उकालो चाहिँ फेरि त्यहाँ नोल आउँछ, नोलबाट चाहिँ हाम्रो गाउँ। अन्त भन्नुपर्दा चाहिँ मैले गोप्रो पनि केही चार्ज हालिनँ, अस्ति युज गरेकै छुइनँ भन्नुपर्दा, लास्ट मोटो भ्लग गरेकोदेखि। अन्त ब्याट्री एकदमै कम्ती छ, 13% मात्रै पुगिसक्यो होला हो, भयो जस्तो लाग्यो मलाई हो। अन्त म बिस्तारै तपाईँहरूलाई अब नोल पुगेपछि देखाउँछु ल। अन्त सिधै मेरो गाउँ अलिकति क्याप्चर, बाटो हल्का देखाउँदै स्टे ट्युन है गाइज। यो चाहिँ दखल हो। ओके गाइज, यसलाई चाहिँ भन्छ मुक्ति पुल। अनि यहाँनिर मन्दिर पनि छ, शिव मन्दिर है।
अन्त यहाँबाट चाहिँ अब उकालो है। अहिले चाहिँ हामी यो भर्खर पुल क्रस गऱ्यो। म त भिडियो गरौँ भनेर सधैँ बिर्सेछु। ल गयौँ। अब ब्याट्री पनि सकिनु आँट्यो यार। यो गोप्रोको ब्याट्री चाहिँ हेर्नु, जति कम्ती हुन्छ नि त्यति छिटो सकिन्छ क्या हो त। अब यहाँबाट चाहिँ तपाईँहरूले अलिकति अपको अप भेट्नुहुन्छ है। अन्त चाहिँ नोल आइपुग्छ। अनि नोलको बाद हाम्रो गाउँ आउँछ धुसेनी, अनि त्यो बाद सिधै उकालो जानुभयो भने चाहिँ मिरिक। के भयो बेबी, किन हल्लिएको? अब्बे डराइरहेको रहेछ बेबी त। अम्बो, भरोसा नभएको। अँ, बलुवा त छ गाइज यहाँ, अलिकति स्किड हुने डर चाहिँ छ होइन हौ। अब त्यो डर लाग्छ भन्दैमा त्यो होइन नि त कि कुदाउनु सक्दिनँ म। आम्मामा, ट्रस्टै नगरेको यार। थेट, यत्रो कुनै कति दिन भइसक्यो, अब मैले बलुवामा डर लाग्छ कुदाउनु मात्रै भनिदिएको हो। अब्बे। ल गाइज, यहाँ एउटा होमस्टे पनि छ। आइरहन के होमस्टे हो यहाँनिर है। ए, बाटो चाहिँ यस्तो अप छ। पहिला चाहिँ यो अफ रोड हुँदा चाहिँ यति गाह्रो हुन्थ्यो कि चलाउनु, आमामामामा। अहिले चाहिँ तर मजा आइरहेछ चलाउनु। नयाँ रोड, ज्यादा छैन, 20 29मा रहेछ हौ। ल ल ल, ब्याट्री सकिन आँट्यो गाइज। अलिकति माथि पुगेर मेरो गाउँ पनि देखाउनु पऱ्यो नि तपाईँहरूलाई होइन। ओके गाइज, यो उकालो चाहिँ मजाको बनाएको रहेछ अहिले। बनिएर चाहिँ मजा आयो चलाउनु, तर तान्नु तानेकै छैन मेरो स्कुटीले। उकालो चाहिँ हेभी, सामानहरू चाहिँ लिएर चाहिँ नआउँदा पनि हुन्छ यो उकालो, त्यस्तो ज्यादा भारी सामान अनि पिलियन राइड गरिरहेछ भने चाहिँ। अस्ति एकताल झन्डै नतानेको नि त, कि मेरोले नतानेको हो कि यो बुढी मोटी भएर होला हौ। पुरा अप छ अनि पुरा यो नयाँ भएर क्या त बलुवै बलुवा भइरहेछ। राम्रो बनाएछ बाटो चाहिँ, तर अब बनाएर मात्रै होइन, मेन्टेनेन्स पनि हेर्नु पऱ्यो है। मेन्टेनेन्स राम्रो भयो भने चाहिँ खपिएर जाला। ल गाइज, अलिक माथि भेटौँ नोल काटिएर अब चाहिँ। ओके गाइज, र अहिले चाहिँ हामी नोल आइपुग्यौँ र यहाँ चाहिँ एउटा ग्राउन्ड छ है। यहाँ हेर्नुहोस् होला है, यो ग्राउन्ड छ। यहाँबाट चाहिँ कन्फ्युज नहुनु होला। यता लेफ्टपट्टि जानुभयो भने चाहिँ तपाईँहरूलाई त्यो पुटुङ बेलकाजीहरू भइहाल्यो। अनि यहाँबाट चाहिँ तपाईँहरू स्ट्रेट जानुपर्ने हुन्छ है। मिरिक जाँदै हुनुहुन्छ भने दार्जिलिङ, सुखिया, पशुपति, ल यताबाट जाँदा हुन्छ। यो चाहिँ हो नोल। अब नोल स्टार्ट हुन्छ। अनि अब ब्याट्री सकिन आँट्यो गाइज। म चाहिँ तपाईँहरूलाई अब सिधै हाम्रो गाउँ पुग्ने बेलामा देखाउँछु है त। All right, stay tune guys. अहिले चाहिँ हामीले नोल काट्यौँ अनि यो नोलको उकालो चाहिँ अब हाम्रो गाउँ आउनेछ। अनि यहाँबाट चाहिँ भ्यू एकदमै दामी देख्छ, तर म सबै चाहिँ खिच्नु सक्दिनँ हो, मेरोमा टाइम पनि छैन। अन्त भन्नुपर्दा मेन थिङ यो गोप्रोको ब्याट्री सकिनु आँट्यो हो। म चाहिँ टक्कै हाम्रो गाउँ पुगिन्जेल चाहिँ टक्कै भ्लग गरौँ भनेको नि त। ल अलिक माथिबाट गर्छु ल, अब अलिकति दामी छ बाटो। ल गाइज, अहिले चाहिँ हामी घर पुग्नु आँट्यो। यहाँ हेर्नुहोस् भ्यू हल्का, अनि त्यहाँ माथि धुप्पी डाँडा देखेको छ कि छैन, अनि माथि हाम्रो गाउँ देख्न स्टार्ट भइसक्यो हो। मलाई यस्तो क्याप्चर गर्नु मन परिरहेछ नि, तर ब्याट्री नै छैन, 9% 8% भइसक्यो होला। ल अलराइट गाइज, अहिले चाहिँ म मेरो गाउँ पसिसकेको छु है। अन्त यहाँबाट भिडियो किन चालु गरेको भन्दा चाहिँ मलाई चाहिँ आउँदै गरेको बाटो सबै क्याप्चर गर्नु धेरै मन थियो, तर मेरो गोप्रोको ब्याट्री खतम भएको कारण चाहिँ गर्नै पाइनँ, गर्दा गर्दै सक्यो ब्याट्री। अन्त यहाँ चाहिँ अघिको तपाईँहरूको स्ट्रेट बाटो चाहिँ यहाँ आइपुग्छ है, त्यो जुन बाटो उकालो आएको हामी, अनि यहाँ आइपुग्छ। यहाँबाट चाहिँ तपाईँहरूले राइट लिनुपर्ने हुन्छ है। अब यहाँबाट उता चाहिँ सबै हाम्रो गाउँ, अनि माथि धुपी डाँडाहरू पनि देख्दैछ, एकदमै दामी छ जग्गा। यहाँबाट मिरिक दार्जिलिङ तपाईँहरू जान सक्नुहुन्छ, तर लेफ्ट जानुभयो भने चाहिँ तपाईँहरू यहाँबाट मिलिकथुङ हो, यहाँनिर मिलिकथुङको बाटो छोटागढी अनि खरबानी हुँदै मेचीहरू पनि जान सक्नुहुन्छ, नेपाल पनि जान सक्नुहुन्छ है। अन्त या र अब चाहिँ हामी घर आइपुगेँ। सो नजारा एकदमै दामी छ। अन्त अब म र बुढी चाहिँ यहाँ एउटा सानो रिल बनाउने होइन, आफ्नो जग्गामा आएपछि भन्दैछ नि यहाँको हावा पानी नै बेग्लै हुन्छ क्या है गाउँघरको, किनभने अघि पनि फिल भयो क्या त, त्यो हावाले टच हुँदा चाहिँ लाइक सफा हावा जस्तै फिल भएको नि त है। ओके, र अब चाहिँ हामी जाने घर। ल बेबी केही, ए मेरो बुढी चाहिँ फोनमा बोल्दैछ, बहिनीलाई ढाँट्दैछ, उसको बहिनीलाई ढाँट्दैछ। बाई भन्न जान्छ baby. Okay, so bye guys, सानो भिडियो हजुरहरूलाई मन पऱ्यो होला, यदि मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिदिनु होला है त। ल सबैजनालाई धेरै माया, जय हिन्द, जय गोर्खा।